सबभन्दा पहिला त our nurse our future the economic power of care भन्ने मूल नाराका साथ सम्पन्न हुन लागिरहेको नेपाल नर्सिङ सङ्घको 14औं राष्ट्रिय सम्मेलनको अवसरमा नर्स लगायत सम्पूर्ण स्वास्थ्यकर्मी एवं सरकारवाला सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण नर्सहरूलाई एउटै छातामुनि सङ्गठित गरी देशको नीति निर्माणको तहदेखि स्थानीय तहसम्म प्रभावकारी ढङ्गले गुणस्तरीय नर्सिङ सेवा र पहुँच प्रवाह गर्ने उद्देश्यका साथ 2018 साल माघ 15 गते नेपालका अग्रज नर्सहरूको सक्रियता र विदेशी नर्सहरूको सहयोगमा स्थापित नेपाल नर्सिङ सङ्घले स्वास्थ्य सेवाका क्षेत्रमा विभिन्न रचनात्मक क्रियाकलाप गर्दै यहाँसम्म आइपुगेको छ र यसका निम्ति नर्सिङ सङ्घका सबै पदाधिकारी लगायत सम्पूर्ण नर्सहरूमा हार्दिक बधाईका साथ व्यावसायिक जीवनमा निरन्तर सफलताको निम्ति पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्घको प्रत्यक्ष र परोक्ष अगुवाईमा नर्सिङ शिक्षा र सेवामा समय सापेक्ष परिवर्तन आएको छ। यसले स्वास्थ्य सेवाप्रति आम जनसमुदायको विश्वास अभिवृद्धि गर्नुको साथै दूर दराजका सेवाग्राहीसम्म सेवा विस्तार गर्न महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। सन् 1969मा अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिलको सदस्यता लिएसँगै अन्तर्राष्ट्रिय समुदायसँगको साझेदारीमा नेपालको स्वास्थ्य सेवामा पहुँच, सेवा विस्तार, क्षमता अभिवृद्धिका विविध कार्यक्रमहरू मार्फत यहाँहरूले गर्नुभएको योगदान समेत निकै नै महत्त्वपूर्ण रहेको म स्मरण गर्न चाहन्छु। पछिल्लो समय स्वास्थ्य सेवा प्रवाह र सेवा विस्तारका क्षेत्रमा नेपालले महत्त्वपूर्ण प्रगति गरिरहेको छ। हालसम्म नेपालमा अनमीदेखि विद्यावारिधि पढ्ने नर्सहरू 1,10,000 भन्दा बढी पुगेको र नर्सिङ पढ्नेहरूको आकर्षण पनि दिन प्रतिदिन बढ्दै गएको छ। यसले एकातिर नर्सिङ क्षेत्रमा राम्रो सम्भावना र भविष्यलाई सङ्केत गर्दछ भने अर्कोतर्फ यसको उचित व्यवस्थापन र समय सापेक्ष विकासका निम्ति वैज्ञानिक नीति, योजना र कार्यक्रम तर्जुमा गर्नुपर्ने जिम्मेदारी र चुनौती पनि हाम्रा अगाडि छ। नेपालका अस्पतालहरूमा नर्स बिरामीहरूको अनुपात अनुसार दरबन्दी कायम नभएकाले नर्सहरूको कार्यभार बढिरहेको विषयबारे सरकारलाई जानकारी छ र यो समस्या समाधानको निम्ति सरकार गम्भीर रूपले लागि पनि रहेको छ। सङ्गठन तथा व्यवस्थापन सर्वे ONM गरी दरबन्दी थप गर्ने बारे नेपाल सरकारको तर्फबाट मैले विभिन्न चरणमा छलफल समेत चलाएको छु र छिटै यसको समाधानतिर अगाडि बढ्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। अर्थतन्त्रका आन्तरिक र बाह्य सूचकहरूमा सकारात्मक परिवर्तन भएसँगै निकट भविष्यमा नै यस विषयलाई सम्बोधन गरी ठोस निष्कर्षमा पुग्न हामीलाई सफलता मिल्ने विश्वास पनि म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। नर्सिङ सेवामा कार्यरत प्राविधिक जनशक्तिले लामो समयसम्म इन्टर्नमा काम गर्नुपर्ने, जागिर पाएका नर्सहरूको पनि पारिश्रमिक अत्यन्त न्यून रहने, ग्रामीण र दूर दराजमा काम गर्ने नर्सहरूका लागि प्रोत्साहनका कार्यक्रमहरू पनि नहुने, कार्यस्थलमा विभेद हुने गरेको, वर्षौं काम गर्दा समेत नर्सिङ पढ्दाको खर्च उठाउन पनि मुस्किल हुने जस्ता समस्याहरू मैले महसुस गरेको छु। तसर्थ नर्सहरूको सेवा सुविधामा एकरूपता नभएकोले निजी अस्पताल, निजी नर्सिङ कलेज, नर्सिङ होमहरूमा नेपाल सरकारको न्यूनतम पारिश्रमिक सरह सेवा सुविधा सुनिश्चित हुनुपर्ने, उत्पादित जनशक्तिलाई स्वदेशमै रोजगारीको व्यवस्थाका निम्ति आवश्यक नीतिगत प्रबन्ध गर्नुपर्ने, नीति निर्माणको तहमा नर्सिङ सेवाको प्रतिनिधित्व हुनुपर्ने, सङ्घको कार्यालय एवं पूर्वाधार विकास र रचनात्मक कार्यक्रममा नेपाल सरकारको सहयोग हुनुपर्ने लगायतका विषयमा तपाईहरूले राख्नुभएका अभिमतहरू र विचारहरू धेरै महत्त्वपूर्ण छन् र यसको सम्बोधन गर्न सरकार गम्भीरतापूर्वक लागिरहेको जानकारी पनि म गराउन चाहन्छु। यी विषयमा नेपाल सरकारको तर्फबाट के कस्तो व्यवस्था गर्न सकिन्छ, यसका निम्ति मैले आफ्नो ठाउँबाट सकारात्मक पहल लिने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। अन्त्यमा तपाईहरूको यस अधिवेशनले नर्सिङ क्षेत्रका सम्भावना र भविष्यका निम्ति प्रभावकारी नीति तर्जुमाका साथै यस क्षेत्रका समस्या सम्बोधनमा सामूहिक प्रयासका निम्ति हामी सबैलाई सकारात्मक ऊर्जा दिने विश्वास व्यक्त गर्न चाहन्छु। र अहिले हामी जस्तो बेला तपाईहरुको यो 14औं सम्मेलन अहिले अगाडि बढिरहेको छ, यो त्यस्तो बेला छ जति बेला नेपाल सरकारको तर्फबाट आउने वर्षको लागि नीति कार्यक्रम निर्धारण गर्ने र बजेट निर्धारण गर्ने अन्तिम सङ्घारमा हामी छौँ। र आजको दिन तपाईहरुको यो सम्मेलनको मैले उद्घाटन गर्दै गर्दा यहाँबाट म सिधै सिंहदरबार जाँदैछु। नीति कार्यक्रम र बजेटलाई अन्तिम रूप दिने तयारी छ। त्यसकारण मलाई के लाग्छ भने मैले नर्सिङ क्षेत्रका समस्या समाधान गर्नको लागि नीति कार्यक्रम र बजेट दुवैमा सकारात्मक पहल गर्ने अवसर हो यो भन्ने मैले ठानेको छु।
थिम किन राखियो भन्ने कुरामा चाहिँ जस्तो हाम्रो यो आइसिएनले नै राखेको हो, त्यो भएको कारणले our nurses our future the economic power of nursing care भनेको छ। त्यसमा चाहिँ यो किन राखियो होला त भन्दाखेरि यो हाम्रो सधैँ जनजीवन जन्मदेखि होइन हामीले नमरिन्जेलसम्मको अवस्था हाम्रो हेल्थ केयरलाई ध्यानमा राखेर बनाइएको छ। र त्यसमा चाहिँ अब जस्तो लगानी होइन नर्सेसहरूमा लगानी गर्यो भने के हुन्छ, त्यसपछि हामीलाई राम्रो किसिमको क्वालिटी केयर क्वालिटी एजुकेसन भयो भने त्यसले कस्तो गुणस्तरीय नर्सिङ शिक्षाहरू दिनलाई सहयोग गर्छ र त्यो गुणस्तरीय नर्सिङ सेवा भयो भनेदेखि बिरामीहरूले कस्तो सेवा पाउँछन् र अनि ती बिरामीहरू चाहिँ नि हस्पिटल स्टे कम भयो भने त्यसपछि बिरामी कम भयो भनेदेखि हाम्रो जुन परिवारमा हुने खर्च चाहिँ कम भएर जान्छ। यो समष्टिगतमा चाहिँ यो कुराहरू चाहिँ यो इकोनोमिक पावर भनेर चाहिँ यसरी बुझिएको छ। त्यसलाई अब विस्तृत रूपमा चाहिँ हाम्रो प्यानल डिस्कसन छ। त्यो प्यानल डिस्कसनमा हाम्रो प्यानलिस्टहरूले विभिन्न एस्पेक्ट्सहरूलाई चाहिँ उहाँहरूले छर्लङ्ग पार्नुहुनेछ। त्यसकारण म यसको विषयमा धेरै गर्न गइनँ। र अब हाम्रो नर्सिङ सङ्घको एक्टिभिटिजको बारेमा पनि डिटेलमा हाम्रो सोभिनियरमा लेखिया छ स्मारिकामा, र त्यसलाई यहाँ समय खर्च गर्न चाहन्न। र हाम्रो अहिले भइरहेको यो 19औँ कमिटी आइसकेपछि भएका हाम्रो एक्टिभिटिजहरू पनि त्यसैमा समेत गरिएको छ। तर अब भन्नुपर्दाखेरि चाहिँ हामीहरूले अहिलेसम्म हाम्रो यो कमिटी आइसकेपछिको अवस्थामा कस्तो अवस्था छ त नर्सिङको भन्दाखेरि समष्ट रूपमा हेर्दाखेरि हामीले क्वालिटी केयरको गर्छौँ, कुरा गर्छौँ, तर के भइरहेको छ त भन्दाखेरि यसमा चाहिँ क्वालिटी केयर अलिक कम भएको भन्ने गुनासोहरू पनि धेरै आएको छ। त्यसले गर्दा यो के कारणले आयो भन्दाखेरि नर्स पेसेन्ट रेसियो पुगेन अथवा बिरामीको अनुपातमा नर्सहरूको दरबन्दी कम भयो भन्ने कुरा छ। त्यसलाई पनि म यहाँ प्रधानमन्त्रीज्यू समक्ष राख्न चाहन्छु र यसको लागि दरबन्दीहरू यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार दरबन्दीहरू गर्न सक्यो भने नर्सहरूले जागिर पनि पाउँछन् र गुणस्तरीय नर्सिङ सेवा पनि प्राप्त हुन्छ र नर्सहरूको वर्कलोड पनि कम हुन्छ भन्ने चाहिँ हामीले जानेका छौँ र त्यो अनुसार चाहिँ यहाँ म प्रस्तुत गर्न चाहन्छु। र यसको लागि नेपाल सरकार लगायत प्राइभेट अस्पताल र अन्य सङ्घ संस्थामा पनि नर्स पेसेन्ट अनुसारको दरबन्दीहरू चाहिँ बनाउनु पर्छ र यसलाई यो अनुसारको चाहिँ गर्दै लगेको खण्डमा नर्सले जागिर पाउने र बिरामीले सेवा पाउने हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसपछि अहिले एकदमै तड्कालो रूपमा आएको चाहिँ नर्सहरूको तलब सुविधा यो बारम्बार र यो विभिन्न विभिन्न मिडियादेखि लिएर सबैमा चाहिँ अहिले एकदमै चर्चामा आएको चाहिँ स्वास्थ्यकर्मी, त्यसमाथि पनि नर्सहरूको सेवा सुविधा चाहिँ एकदमै न्यूनतम भएको र त्यसमा पनि हाम्रो नेपाली अब नेपाल सरकारभित्रमा चाहिँ ठिक ठिकै भन्न पर्यो, तर अरू यो प्राइभेट अर्गनाइजेसनहरू होइन कलेजहरू यस्तोमा चाहिँ एकदमै न्यूनतम भएको भन्ने चाहिँ सुनिएको छ। म यहाँबाट अनुरोध गर्न चाहन्छु यी सङ्घ संस्थाहरूमा पनि कम्तीमा पनि नेपाल सरकार सरहको तलब सुविधा दिइयोस् भनेर प्रधानमन्त्रीज्यूलाई यसो यो कुरा राख्न चाहन्छु। र अब त्यसपछि अब धेरै कुराहरू पाहुनालाई बोलाएर सबै समस्याहरू भन्दाखेरि अलि राम्रो पनि सुनिन्न होला, हामीले लेखेरै स्वास्थ्य मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूका पनि हामी पुर्याउनेछौँ। र यति भन्दै म के भन्न चाहन्छु भन्दाखेरि अब माग्न त अब अलि अप्ठ्यारै हुन्छ, तर पनि हामी चेलीहरू, छोरीहरू, बहिनीहरू जस्तै मानेर चाहिँ हामीले यो एउटा नर्सिङ सबै हामी हकितको कुरा गर्छौँ, नर्सहरूको कुरा गर्छौँ र यो सङ्गठनको अफिस बस्ने अफिस चाहिँ एकदमै जीर्ण 70 वर्षभन्दा पुरानो भएको भन्ने निवेदन पनि आएको छ, प्रतिवेदन पनि आएको छ। त्यसकारण हामीहरूले यसको लागि चाहिँ केही आर्थिक सहयोग हुन्छ कि भनेर हामीले प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेका थियौँ। र यो हाम्रै समितिले नभए पनि आउने समितिहरूले यो पूर्ण गर्ला, गरौँला र त्यहीँ नै हाम्रो एउटा कन्फरेन्स चाहिँ गर्न सके धेरै राम्रो हुन्थ्यो होला। हजुरलाई त्यहीँ हामी स्वागत गर्न पाउँथ्यौँ भन्ने चाहिँ लागेको छ। र यति भन्दै म हाम्रो प्रधानमन्त्रीज्यू हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ आइदिनु भयो, त्यसको लागि एकदम आभार व्यक्त गर्दै यही मेरो छोटो शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।